नमस्कार सबैजनालाई। सर्वप्रथम त I'm so sorry late भएँ पर्सनल कामले गर्दाखेरि होइन। र फाइनली रिलिज डेट आइसकेको छ। तपाईँहरूको सहभागिताको लागि फेरि पनि thank you so much, support गरिदिन आइदिनु भयो सबैजना। र ब्लाइन्ड रक्स मेरो लागि मैले पहिला पनि भने अवसर र चुनौती दुवै थियो, सजिलो थिएन मेरो लागि, किनभने मिलन सरले दिएको दुईवटा अप्सनमा मैले ब्लाइन्ड रक्स चुज गरेँ र चुज गरिसकेपछि प्रेसर पनि आयो, किनभने तपाईँ प्रोटागोनिस्ट हुनुहुन्छ, तपाईँले धान्नुपर्ने हुन्छ फिल्मले कस्तो रेस्पोन्स दिन्छ। अनि बायोपिक भन्ने बित्तिकै बाउन्ड्री हुँदो रहेछ कि, जस्तो फिक्सन भएको भए तपाईँले आफ्नो इनपुट दिन पाउनुहुन्थ्यो, जस्तो यो क्यारेक्टर यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ, या यो क्यारेक्टरलाई म यस्तो पनि बनाउन सक्छु भन्ने कुराहरू हुन्थ्यो। तर बायोपिक भन्ने बित्तिकै सृष्टि जस्तो छ सृष्टि जस्तो बन्न जरुरी थियो कि मेरो लागि, त्यो फिजिकल्ली होस् मेन्टल्ली होस्। जस्तो सृष्टिलाई भेटिसकेपछि उहाँको मैले फर्स्टमा स्पिचेस मात्रै हेरेको थिएँ, त्यसमा एउटा सर्टेन इमेज क्रिएट गरेको थिएँ सृष्टि यस्तो खालको व्यक्ति हुनुहुन्छ होला भनेर। तर जब मैले पर्सनल्ली भेटेँ एकदमै डिफ्रेन्ट लाग्यो मलाई, केयरफ्री हुन्छ नि, सबैजनासँग खुसी भएर बोल्ने, सधैँ खुसी रहने, अनि एकदमै कन्फिडेन्ट मान्छे। अनि उहाँ फ्यामिलीसँग एउटा वेमा बोल्नुहुन्छ, फ्रेन्डहरूलाई एउटा वेमा ट्रिट गर्नुहुन्छ, त्यस्तै स्टेजमा गएपछि फेरि उहाँको डिफ्रेन्ट पर्सनालिटी देखिन्छ। अनि त्यो चिजलाई मैले क्यारी गर्न सक्छु कि सक्दिनँ भन्ने प्रेसर जहिले पनि थियो। अनि अर्को कुरा, ट्रेलर रिलिज हुने बित्तिकै धेरैजना मिडियाको मेरो साथीहरूले अनि मिडियाको मान्छेहरूले के भन्नुभयो भने, ए फेसमा त पिम्पल्सै पिम्पल्स आएको रहेछ, त्यसले गर्दाखेरि अलिकति कस्तो कस्तो देखियो भन्नुभयो। तर खासमा मैले सृष्टिको क्यारेक्टर गर्नकै लागि 6 केजी वेट लुज गर्ने साथसाथै पिम्पल्स पनि लिएर आएको थिएँ। अनि उहाँले चाहिँ उहाँ अहिले मैले टिप्स पनि दिएको थिएँ नि। अनि उहाँले चाहिँ उहाँ युकेमा गएर उहाँले हेरिसकेपछि एउटा कम्प्लिमेन्ट दिनुभयो, एक्ट्रेस भएर पनि यति धेरै मेहनत गर्नुभएको रहेछ, लुक्स कति इम्पोर्टेन्ट हुन्छ एउटा एक्टरको लागि। तर पछि कस्तो भयो भने एक महिनासम्म मैले क्लिन्स नगरिकन हुन्छ नि कसरी हुन्छ, तर मैले फर्स्टमा चाहिँ रिक्वेस्ट गरेको थिएँ मिलन सरलाई अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो मोनिकाजी, त्यो चाहिँ जस्तो अहिले सृष्टिको यहाँ छ अलिअलि देख्नुहुन्छ त्यस्तो खालको पाइन्छ कि प्याच लगाउनको लागि, त्यो अभाइलेबल भएन टाइममा, त्यो कारणले गर्दाखेरि एक महिनाको ड्युरेसनमा चाहिँ मैले त्यो गर्नुपर्ने थियो। पछि गएर अलिकति प्रब्लम पनि भयो हुनलाई चाहिँ, मेरो अर्को प्रोजेक्ट गर्दाखेरि अलिक धेरै नै टाइम लाग्यो र अहिले चाहिँ उस्तै उस्तै भएको छ है स्किन सृष्टिको र मेरो। मैले चाहिँ अलिक धेरै मेकअप लगाएको छु आज यहाँ प्रेस मिटमा आउने भनेर, सृष्टि चाहिँ नेचुरल हुनुहुन्छ त्यो भएर। र फिल्म गरिन्जेलसम्म जस्तो कतिपय ठाउँमा इमोसनल पनि भएँ, किनभने एउटा सिन मलाई अझै पनि याद छ कि फिल्म गर्दा गर्दै स्टेजमा पर्फर्म गर्नुपर्ने सिन थियो, त्यसमा चाहिँ म बिस्तारै देख्न छोडिरहेको थिएँ र पर्फर्म पनि गर्नुपर्ने थियो र मलाई स्टेजको नाप थाहा भएन, त्यसपछि म स्टेजबाट लड्नुपर्ने सिन थियो। अनि अगाडि चाहिँ हामीले त्यही दिनको सुटिङको लागि भनेर 100जना जस्तो अडियन्स हुनुहुन्थ्यो, अनि जति गर्दाखेरि पनि त्यो फिल नै आउन सकेन कि, अनि फिल नै नआउन सकेपछि म एकैचोटि कट हुने बित्तिकै म ब्याक स्टेजमा गएर रोएँ। अनि मिलन सरले चाहिँ के भयो होला, ल कसैले के भनिदियो कि हुन्छ नि, सबैलाई सोध्न थाल्नुभयो। अनि एकछिन रोएको बेलामा मैले केही पनि भन्न सकिनँ। अनि एकछिनपछि चाहिँ मलाई फिल नै भएन, किनभने यत्रो धेरैजना मान्छे मेरो लागि आएको छ, यत्रो धेरै इन्भेस्टमेन्ट मेरो लागि भएको छ, 50-60 जनाको क्र्यू मेम्बर हुनुहुन्छ, त्यो आफूलाई फिल नहुँदाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। यति यो कुरामा ठिक छ, त्यसो भने 1 घन्टा सुटिङ रोकौँ त्यसपछि गरौँ, यस्तो खालको प्रेसरहरू थियो कि फिल्म गर्दाखेरि। र जुन 2-3 मन्थ्सको ड्युरेसन मैले सृष्टिसँग स्पेन्ड गर्न पाएँ, त्यसमा पहिला मैले मोटिभेसनल स्पिकरको रूपमा मात्रै चिनेको थिएँ सृष्टिलाई, अहिले चाहिँ हामी एकदमै राम्रो साथी भएका छौँ। र 3वटा देशमा, युकेमा, मकाउमा, हङकङमा प्रदर्शन भइसक्यो फिल्म र त्यहाँबाट एकदमै राम्रो फिडब्याक आएको छ। अब फाइनली नेपालमा पनि प्रदर्शन हुँदैछ। आशा गर्छु कि नेपालमा पनि जस्तो फिडब्याक पाएको छु बाहिरबाट त्यस्तै नै पाउनेछु। र thank you so much once again Milan sir, Nikesh दाई, सृष्टि अनि मम्मी सबैजनालाई thank you so much. हजुरहरूलाई पनि thank you so much, support गरिदिनु होला। Thank you.
हस्, सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थित हुनुभएको महानुभावहरू, मिडियाकर्मीलाई म सृष्टि केसीको हार्दिक नमस्ते।
ब्लाइन्ड रक्स मुभी आउँदैछ, म चाहिँ त्यही भन्छु, यो movie it's about me without me होइन, यो मुभी मेरो बारे तर मसँगै बसिरहेको मान्छे यानि कि बेनिसाले खेल्दैछ। मेरो लागि पनि यो मुभी दुइटै अवसर र चुनौतीको रूपमै आएको थियो। अवसर यो कारण कि एउटा छोटो समयको अवधिमै मेरो कथालाई एउटा देश विदेशको कुना काप्चामा पुर्याउनको लागि एउटा डिजर्भिङ सोचियो होइन, त्यो डेफिनेटली मेरो लागि एउटा अचिभमेन्ट हो लाइफको लागि, किनभने त्यो मेरो लागि एउटा हिस्टोरिकल मोमेन्ट भन्ने छ। चुनौती यसकारण सुरु सुरुमा हल्का डर पनि लागेको थियो, मेरो लाइफको फिलोसोफीसँग म्याच गरेर प्रेजेन्टेसन हुन्छ हुँदैन होइन, र प्लस चाहिँ अब ममा अझै जिम्मेवारी थपिन्छ, मैले केही गर्नुपर्ने बोध मलाई अझै धेरै हुनेछ, त्यसले मलाई इन्करेजमेन्ट पनि मिल्ने थियो। तर यी सबै कुराहरूलाई राम्रोसँग मैले भनेको कुराहरू कोअपरेट गरेर मलाई मेरो कुराहरू राम्रोसँग सुनिदिएर यो मुभी बनाउन चाहनुहुने सर्वप्रथम निकेश लिम्बू दाईलाई मेरो हार्टबाट एकदमै धेरै thank you. जुन किसिमको उहाँले एउटा म बनाउँछु होइन, मेरो स्पिच हेरेपछि उहाँलाई मुभी बनाउने इच्छा जागेको थियो र 18 मिनटले मलाई चेन्ज गरायो, मुभी बनाएर म धेरैलाई चेन्ज गराउँछु, त्यही भएर म तपाईँको मुभी बनाउँछु बहिनी भनेर भन्नुभयो। त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। Thank you Nikesh दाई। अनि यसको लागि सम्पूर्ण एकदम धेरै मेहनत गर्नुभएको मिलन चान्स दाई, मलाई थाहा छ दिनरात खटिएर घाम पानीमा दौडादौड गरेर एकदम धेरै प्रेसरमा जुन किसिमको हार्डवर्क गर्नुभयो त्यसको लागि मिलन चान्स दाईलाई पनि धेरै thank you. अनि बेनिसा जसले मेरो हरेक एक्टिभिटिजहरू कपी गरेर होइन, हुन त यस्तो अघि भनेको अनुसार उसले चाहिँ अलिअलि मेरो त्यतिखेर आएको पिम्पल्स उसले निकाल्न खोज्यो होइन, म पनि उसको मेरो सङ्गत लागेर मैले नै बेनिसाको सङ्गत लागेर अहिले हिरोइन जस्तै राम्रो भएको छु पिम्पल हटाएर। अनि तर लाइफ त्यसै जाँदो रहेछ, एकदम एउटा किसिमको जुन कम्फोर्ट बेनिसाले मलाई दियो होइन, अझ म बेनिसा दिदी भन्थेँ होइन, त्यो कम्फोर्ट हटाउनको लागि हामी एकअर्कालाई साथी जस्तो गर्ने भन्यो, त्यो हिसाबले बढ्दै जाँदाखेरि मलाई आफ्नो हरेक कुराहरू भन्न यति इजी भयो कि म सम्पूर्ण कुराहरू खुलेर उसलाई भन्न सक्ने र ती कुराहरू मुभीमा आएका छन्। मैले विश्वास राखेको छु यो मुभीले मेरो जिन्दगी, मेरो लाइफको फिलोसोफीलाई न्याय दिनेछ र तपाईँहरू सबैले हेरिदिनु भएर यसलाई माया गरिदिनु हुनेछ। Thank you.
छैन जस्तो लाग्यो, सबै आइसक्यो। केही छ भाइहरूको? छैन। बहिनीहरूको?
अहिले धेरै भन्नै पर्दैन, तपाईँहरूमा सबैभन्दा बढी परिचित निर्देशक हुनुहुन्छ उहाँ।
छु कार्यक्रममा। योभन्दा अगाडि पनि कार्यक्रम भएको थियो। तपाईँहरूलाई अलिकति कार्यक्रम ढिलाइ हुन गएकोमा धेरै धेरै क्षमा प्रार्थी छु। कलाकारको कारणले गर्दाखेरि कुर्न पर्यो। अलिकति यो प्रथा अलिकति नराम्रो छ नेपाली चलचित्रको लागि, तर यसलाई हामीले राम्रो बनाउने कोसिस गर्नेछौँ। निर्माता मेरो सामुन्ने हुनुहुन्छ आज निकेश लिम्बू। तपाईँहरूले क्वेसन मलाई फायर गर्नुहुन्छ कि ब्लाइन्ड डग्सको बारेमा म धेरै बोल्न चाहदिनँ, पहिला पनि मैले बोलिसकेको छु। अहिलेको लागि चाहिँ म निकेशलाई नै माइक हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त धन्यवाद र नमस्कार सबै तपाईँ मिडियाकर्मी साथीहरूलाई। तपाईँहरूले मेरो बारे त धेरै तपाईँहरूले मलाई सहयोग पुऱ्याइसक्नु भएको छ, धेरै न्युज अपडेट गरिदिइराख्नु भएको छ। तर आज मैले प्रत्यक्ष तपाईँहरूलाई भेट्नु पाउँदा आज म धेरै खुसी छु। हिजो अस्ति कति प्रिभियस प्रेस मिटहरूमा म आउन सकिनँ, आज म तपाईँहरूको समक्ष अगाडि आएको छु। तपाईँहरूलाई यस ब्लाइन्ड डग्सको बारे केही उत्सुकता हुनुहुन्छ भने प्लिज तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ, त्यसको म जवाब दिनको लागि म रेडी छु। धन्यवाद।
राम्रो काम गर्नेलाई हामीले प्रोत्साहन गर्नै पर्छ। विशेष गरी मिलन च्याम्सले रेगुलर सिनेमा गरिराखेको छ र नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय सेक्टरमा पनि पुर्याउनु पर्छ, प्रतिनिधित्व गर्नुपर्छ भन्ने जुन अभियान लिएर उसले एकपछि अर्को सिनेमाहरू चाहिँ गरिरहेको अहिलेको सन्दर्भमा विशेष गरी यो सिनेमा चाहिँ विशेष किन छ भन्दाखेरि एउटा सही कुरालाई उठान गरेर भएको समस्याहरू देखाउन खोजिएको कुरा हो। त्यो कारणले पनि यसलाई लगानी गर्नुहुने, विदेशमा रहेर पनि भाषा, कला, विशेष गरी नेपाली सिनेमालाई सहयोग गर्ने र मनबाट अगाडि बढाउने हाम्रो निकेश लिम्बू मेरो प्रिय मित्र पनि हुनुहुन्छ, मेरो बाल्यकालको मित्र पनि हुनुहुन्छ। मिलन च्याम्स त्यस्तै गरी मेरो मित्र हो, बाल्यकालकै मित्र हो।
मित्र भएर मात्र होइन, सही काम गर्नेलाई हामीले प्रोत्साहन गर्नै पर्छ। हामीले हाम्रो प्रथा अलिकति अगाडि कसरी गएको छ भने कति सही कुरालाई पनि हाम्रो विशेष अरू कारणहरूले गर्दाखेरि ओझेलमा पारिएको अवस्था छ। तर यो सही एउटा सब्जेक्टमा बनेको सिनेमा हो र यो व्यावसायिक नभए पनि यसको प्रदर्शनीबाट हामीलाई के थाहा भएको छ भन्दाखेरि यसको माग बढेर गएको छ। अवश्य पनि यो सिनेमाले भोलि व्यावसायिक सफलता लियोस् नलियोस्, तर सिनेमा टेक्निकल्ली हिसाबले राम्रो बनेको छ। विशेष गरी बेनिसाको धेरै राम्रो अभिनय मैले सुनेको छु, उसलाई पनि यो फिल्मबाट म शुभकामना दिन चाहन्छु र यस्तै सिनेमाहरू अगाडि बढेर जाओस् भन्ने मलाई लाग्छ। यसले नेपाली सिनेमालाई विशेष फरक धारको सिनेमा र सही र सत्य कुराको सत्य घटनालाई अगाडि बढाउनु पर्छ भन्ने एक प्रकारको आँट लिएर मिलनले यो सिनेमा अगाडि बढाएको। यो सबै कुरालाई लगानी गर्ने, यो सब्जेक्टलाई लगानी गर्ने निकेशजी आज यहाँ हुनुहुन्छ। उहाँ लन्डनबाट यही प्रेस मिट र यही सिनेमाको लागि केही समयको लागि आउनुहुन्छ। उहाँलाई सपोर्ट गरौँ, विशेष गरी राम्रो छ भने सपोर्ट गरौँ र केही एडभाइसहरू दिउँ। मेरो ब्लाइन्ड रक्सको सम्पूर्ण टिमलाई शुभकामना, विशेष गरी मिलन र निकेशलाई मेरो हार्दिक शुभकामना। धन्यवाद।
अब अलिकति सिट प्लानिङ मिलाउनु पर्ला जस्तो छ। यता बेनिसाजीको उभिउँ त, अब यता सर्दै जाउँ। राजकुमारजी बसेको ठाउँमा बेनिसाजी त्यहाँ बस्नु। अब सृष्टिजी त्यहाँ हुनुहुन्छ, बेनिसाजी यहाँ हुनुहुन्छ। सृष्टिजीको जीवन बेनिसाजीले केही महिना बाँचिसक्नु भएको छ, बिताइसक्नु भएको छ। होइन, त्यो पर्दैन। तर बेनिसाको अभिनयको कुरो फिल्म हेरेपछि तपाईँहरू आफैले गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले यति धेरै कुरा गरेको छु अथवा हेर्नेहरूले यति धेरै कुराहरू भन्नुभएको छ कि बेनिसा सृष्टि नै भनेको छ र सृष्टिको जुन भाव, सृष्टि जो हो, सृष्टि बन्नलाई गाह्रो छ। बायोपिक फिल्म हो र बायोपिक फिल्म भन्ने बित्तिकै यो स्पेसल फिल्म हो, स्पेसल सब्जेक्टमा बनेको हुन्छ, कसैको जीवनसँग जोडिएर आएर बनेको हुन्छ र यथार्थलाई चित्रण गर्नुपर्ने हुन्छ। अलिकति मात्रै पनि बनावटी अथवा अलिकति मात्रै पनि फिल्मी लाग्यो भनेदेखि दर्शकले पत्याउँदैनन् र या धेरैको लागि त्यो कुरा राम्रो पनि हुँदैन, अब्जेक्सनहरू आउँछन्। तर यो फिल्मका लागि यति धेरै मेहनत भएको छ र ब्लाइन्ड रक्स बन्नका लागि यति धेरै ठुलो।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह अनि तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी।
मलाई धेरैले यो प्रश्न सोध्नु भएको छ, आफै किन नखेलेको पनि भन्ने कुराहरू आएको छ होइन। दुईवटा रिजन होला। एउटा चाहिँ अब आफ्नो रियल कुरा आफैले कसरी एक्टिङ गरौँ होइन, त्यो पनि हो। अनि अब जस बायोपिक मुभीमा अरू कसैले खेलिदिँदाखेरिको त्यो मिठास पनि आफ्नो ठाउँमा हुन्छ र म त्यो टाइममा अब्रोड स्टडीको क्रममा जाँदै थिएँ, त्यही भएर त्यतापट्टि चाहिँ सोचिएन। म भविष्यमा चाहिँ सोच्दैछु, खेल्दैछु भविष्यमा चाहिँ। हजुर। ए मेरो हिडन पार्टहरू अब त्यो मुभीमा मेरो 10 वर्ष लाइफ स्प्यान कभर भएको छ होइन। डेफिनेटली 10 वर्षको सम्पूर्ण कुराहरू 2.5 घन्टाको मुभीमा आउँदैनन्, तर मेरा जीवनका मेजर पाटाका कुराहरू अनि केही सायद अधिकांश मिडियामा एक्सपोज नभएका केही भित्री कुराहरू हुन्छ नि, ती कुराहरू चाहिँ आउँछन्। किनभने आजभोलि मिडियामा जुन किसिमको न्युजहरू मेरो बारेमा आइरहेको छ त्यो एउटा अचिभमेन्टको अनि केही सर्फेस लेभलका स्ट्रगलहरू आएको छन् होइन। तर त्यस बिच पनि धेरै दौरान यात्राहरू थिए, ती यात्राहरू चाहिँ यो मुभीमा समेटिएको पाइनेछ।
हजुर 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 हजुर। अफकोर्स अहिले पनि धेरै मान्छेहरूले सृष्टि भनेरै बोलाउनुहुन्छ, किनभने रिलिजको छेकोमा कहिले जहिले पनि त्यो क्यारेक्टरसँग नजिक भइदो रहेछ कि। मेरो प्रिभियस रिलिजमा पनि मालती भनेर बोलाउनुहुन्थ्यो, अहिले पनि हिजो भर्खर म साथीहरूसँग गेट टुगेदर गरिरहेको थिएँ, त्यतिखेर प्रायः जस्तोले सृष्टि नै भन्नुभयो। त्यो चाहिँ धेरै नै परिवर्तन आएको छ, किनभने फर्स्टमा हामीले सिम्प्याथीको रूपमा हेर्थ्यौँ कि उहाँहरूले केही पनि गर्न सक्नु हुँदैन, इभन बाटोमा देख्दाखेरि पनि जस्तो बिचरा भन्ने हिसाबले हेर्थ्यौँ, तर उहाँहरू अहिले सृष्टिको भूमिका निर्वाह गरेपछि हामीभन्दा पनि क्यापेबल हुनुहुँदो रहेछ भन्ने चाहिँ भएको छ मलाई।
यो चाहिँ पछिसम्म पनि कमर्सियली हुनु एउटा पाटो हो, तर पछिसम्म पनि मान्छेहरूले सम्झिरहन्छ कि यो फिल्म। र बायोपिक फिल्म भनेको चाहिँ एउटा कलाकारको लागि यहाँ नेपालमा मात्रै होइन, एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने च्यालेन्जिङ पनि हुन्छ र जुन चिजले कलाकारलाई च्यालेन्ज गर्छ त्यो चिज गर्नमा छुट्टै मजा आउँछ कि। अनि त्यो कारणले गर्दाखेरि पनि र सृष्टि केसीको बायोपिक भन्ने बित्तिकै त्यो एउटा आफैमा ठुलो कुरा हो। र नेपालमा कति चाहिँ बायोपिक फिल्म बन्छन् र बनेका फिल्ममा म नै हुन्छु, त्यसमा म नै त्यसको हिस्सा हुन्छु भन्ने के ग्यारेन्टी छ? र त्यो जुन अपर्च्युनिटी आएको थियो मलाई, त्यो चाहिँ राइट टाइममा राइट वेमा ग्र्याब गर्न मात्रै खोजेको हो।
Thank you. अरू केही?
लागि ठुलो जित हो र हाम्रो लागि एवार्ड पनि त्यही हुनेछ। धन्यवाद।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह अनि तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी।